नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। बिछोडका कहानीहरू धेरै नै सुनिन्छ। मुना मदन, लैला मजनु, रोमियो जुलिएट, यी सबै कहानी चाहिँ एउटा वियोगान्त कहानीहरू हुन्। तर यस्ता कहानीहरू पनि विद्यमान छन् जुन कहानीको अन्त्यलाई एउटा राम्रो सुरुवात दिइएको छ। आज एउटा त्यस्तै मिठो कथा हाम्रो हातमा छ। यो कथाले हाम्रो त्यो कलेजको स्मृतिलाई, त्यो बेलाको प्रेमलाई चाहिँ अझै ताजा बनाउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। यो कथा लेख्नु भएको हो प्रकृति देवकोटाजीले। प्रकृतिजीलाई यो कथाको लागि धेरै धेरै धन्यवाद। आजको कथाको शीर्षक छ दिलको प्रेम। सुरु गरौँ एउटा मिठो प्रेम कहानी, दिलको प्रेम। जब म आफ्नो अध्ययनको क्रममा स्कुल जीवन सकेर कलेज जीवनमा प्रवेश गरेँ, मनमा छुट्टै किसिमको भावना आयो। अब त म पनि ठूलो भए जस्तो महसुस हुन थाल्यो। सायद उमेर बढ्दै गर्दा आउने अनेक भावना होला भन्ने सोचेँ। कलेजको भर्नापछि हाम्रो कक्षा 11 को क्लास पनि सुरु भयो। म सुरु सुरुमा त नर्भस नै भएँ। आफ्नो दुई चारजना स्कुलकै साथीसँग मात्रै घोलमेल हुन्थेँ। बिस्तारै केटाहरूसँग मिल्न थालेँ। केटीहरू पनि बोल्न आउँथे, तर म बोल्नै सक्दिनथेँ। उनीहरू जिस्काउँदै बोल्थे, छ्या, केटा भएर पनि कति लजाएको, त्यो पनि कलेज पढ्ने केटा भएर। म बिस्तारै मुस्कान दिएर होइन त्यस्तो भनेर भन्थेँ। उनीहरूले यसरी जिस्काउँथे कि मानौ उनीहरूलाई केही लाज शर्म नै लाग्दैन कहिल्यै। कहिले यति राम्रो छ, लभ पर्छ होला भनेर भन्थे त कहिले के। दिन बित्दै गयो। पढाइको साथसाथै सबै साथीभाइहरूसँग घुलमिल हुन थाल्यौँ। म केटाहरूसँग चाहिँ राम्रै बोल्थेँ, हाँस्ने गर्थेँ, तर केटीहरूसँग एकदमै कम बोल्थेँ। उनीहरूले बोलाएको बेलामा एक दुई शब्द मात्र बोल्थेँ, नत्र बोल्दिनथेँ। कतिले त यो केटाको बानी नै यस्तै रहेछ भनेर छाडे, तर कतिले भने त्यस्तै पारामा जिस्काउने गर्थे। कतिले त I love you भनेर उनीहरूको बोयफ्रेन्ड बनाउँछु समेत भन्थे। यस्तो भन्दा भित्रभित्रै मेरो मन भने लाजले भुतुक्कै हुन्थ्यो। म कुनै बहानाले छल्ने गर्थेँ। मलाई उनीहरूको माया प्यारो त लाग्थ्यो, तर उनीहरूलाई आफ्नो गर्लफ्रेन्ड बनाउन मन कहिले पनि लागेन। किनकि अरूको प्रेममा यस्तै सबैसँग घुलमिल भइहाल्ने केटीहरूको बानीले गर्दा धोका भएको सुनेको थिएँ। मलाई चाहिँ आफू जस्तै लजालु अनि साँचो प्रेम गर्ने केटी मात्रै मन पराउला यदि प्रेम नै गरिएछ भने भन्ने इच्छा थियो। तर घर परिवार, कलेजका गुरुहरूले यो समय भनेको आफ्नो भविष्य बनाउने हो भनेर सधैँ भन्दै गर्दा चाहिँ मन त्यतैतिर जान्थ्यो धेरै। फेरि म एउटा मध्यमवर्गीय परिवारको छोरा हुँ र आफू जेठो सन्तान भएको हुँदा बा, आमा र भाइ हेर्नुपर्छ भन्ने कुरा पनि मनमा सधैँभरि आउँथ्यो। यो उमेर पनि खै कस्तो कस्तो, कलेजमा साथीभाइसँग बस्दा त्यस्तै चञ्चल अनि घरमा बुबा आमाले त हाम्रो सहारा होस् भन्दा पनि अलिक गहन अनि चिन्तित हुन मन लाग्ने। पढाइ त छँदै थियो, तर साथीभाइ र कलेजका ती केटीहरूको चञ्चलताको सङ्गतले गर्दा कता कता मलाई पनि प्रेमको महसुस हुन थाल्यो। साँच्चै प्रेम कस्तो हुन्छ, कोहीसँग प्रेम गर्न पाए नि हुन्छ जस्तो बनाउन थाल्यो मलाई। स्कुलमा पो सधैँभरि गृहकार्य धेरै हुन्थ्यो, पढ्न धेरै पर्थ्यो, त्यसैले अरू सोच पनि आउँथेन। तर कलेजमा त्यस्तो केही पनि हुन्थेन। पढे राम्रो, नपढे पनि केही नहुने। त्यसैले बिस्तारै मलाई पढाइभन्दा पनि यस्तै प्रेम अनि अरू कुरामा ध्यान जान थाल्यो। तर भित्री मनले आफ्नो इच्छा माग्थ्यो, साँचो प्रेम, जुन प्रेममा मन अनि दिल हेरियोस्, कुनै धन सम्पत्ति होइन। अरूको प्रेमको बारेमा सुनेर मन एकदमै डराउँथ्यो, धनी केटीले त कहिले पनि साँचो प्रेम गर्दैनन् भनेर। त्यसैले आफू सरहको केटी भेटियोस्, उसैसँग प्रेम गर्न पाइयोस् भन्ने सोच्थेँ, तर कोही पनि त्यस्तो मनले खाएको पाउँदिनथेँ। समय बित्दै गयो। कलेजमा एउटी साथीले मन पराएको थाहा पाएँ, जुन माया भित्री मनले गरेको हो भनेर। उनी मसँग बोल्दा लजालु भएर बोल्थिन्। अरू केटीभन्दा उनको स्वभाव भिन्न थियो।
मलाई उनको बानी व्यवहारले मन साँच्चै छुन थाल्यो, तर अर्को मन भने डराउँथ्यो, कतै केही जाल अनि नाटक त लुकेको छैन भनेर, किनकि उनी धनी वर्गकै परिवारकी थिइन्। एक मनले उनलाई साँचो प्रेम गर्थ्यो भने अर्को मन डराउन थाल्यो। हाम्रो माया खै एकअर्कालाई खोल्न नसक्ने जस्तो थियो। उनी पनि अरू केटी जस्तो खुलेर बोल्दिनथिन् अनि म उनलाई तिमीले गरेको माया के साँचो हो भन्न सक्दिनथेँ। उनीसँग प्राय अरूसँग भन्दा बढी बोल्थेँ, तर अरूले जिस्काउँथे। हाम्रो यस्तै भन्न नसकी नसकी 11 को पढाइ बढ्दै थियो। कलेजबाट कतै घुम्न गए पनि साथीहरूले कर गरेर हामी दुईको फोटो खिच्ने अनि सम्झना हुन्छ भन्दै जिस्काउँथे। हामी दुवैको यस्तो साथ हाम्रो घनिष्ठ साथीलाई मात्रै थाहा थियो। यसरी नै हाम्रो कक्षा 11 को क्लास सकियो र 12 को क्लास सुरु भयो। मन र उमेरले गर्दा म उनीसँग नजिक हुन्थेँ, फेरि उनको कति दिनको यस्तो प्रेम हो भन्ने लाग्थ्यो। कतै मेरो यो मध्यमवर्गीय आर्थिक अवस्थाको फाइदा उठाएको र आफ्नो धनको आशा देखाएको त होइन जस्तो लाग्थ्यो। जो केटा मुखले त साँचो प्रेम भन्छ, तर भित्री मनले आफूभन्दा धनी केटी खोजेको हुन्छ भन्ने कुरा देखाउनको लागि यस्तो गरेको हो कि जस्तो लाग्न थाल्यो। तर जब उनको अगाडि जान्छु, फेरि उनको मायाले यो मनको यस्तै कुरा बिर्सेर प्रभावित हुन्छु। उनीसँग आफ्नो कुरा भन्न खोज्छु, तर सक्दिनँ। यसरी नै मलाई एकान्तमा बस्दा पनि उनीप्रतिको प्रेमको शङ्काले खाँदै जान्छ। उनीसँग आफ्नो कुरा भन्न खोज्छु, तर सक्दिनँ। खै म किन यस्तो सोध्छु थाहा छैन मलाई। मायामा विश्वास हुनुपर्छ भनेर धेरै सुनेको हो, तर उनलाई पुरै विश्वास गर्न पनि सक्दिनँ अनि छोड्न पनि सक्दिनँ, किनकि हामी एकअर्काको प्रेममा परेको लगभग 1 वर्ष भइसकेको हुन्छ। जहिले पनि उनलाई सोध्छु भनेर उनको नजिक जान्छु, तर उनको छेउमा पुगे पछाडि बोली नै आउँदैन। फेसबुक, मेसेज, कल जति भए नि अरू अरू कुरा हुन्थ्यो अनि कुरा सकिन्थ्यो। साथीभाइसँग सेयर गरौँ भने झन् साथीहरूले उसलाई भनिदिने हो कि अनि उसलाई साँच्चै नराम्रो लाग्ने हो कि, यदि तिमीलाई त्यस्तो लाग्ने रहेछ भने किन मसँग भनेनौ भनेर कुरा बिग्रने हो कि जस्तो लाग्छ। अहिलेसम्म यस्तो कसैको नदेखेर होला मनमा एकदमै डर लाग्छ। कतै म उनी बिना बाँच्न नसक्ने अनि उनले मलाई धोका दिने हो कि जस्तो पनि लाग्छ। उनी मेरो लागि के के गर्थिन्, कहिले कलेजमा खाजाको पैसा तिर्ने अनि कहिले नोटहरू सारिदिने गर्थिन्। मैले कतिचोटि नाइ नाइ भन्दा पनि उनी खै यस्तो मिल्ने कसरी भइन्, आफ्नो बेस्टी साथीहरूको त उनी आमा जस्तै हुन् रे, उनका साथीहरूले मलाई सुनाउँथे। मनमा नै उनको प्रशंसा सुनेर मक्ख पर्थे, तर फेरि कुरा उही आउँथ्यो, किन यति धेरै कुरा गर्छन्, कतै मलाई फसाउन त होइन। यस्तै कुराले धेरै मन खाइसकेपछि मैले एक दिन आँट गरेर उनलाई फेसबुकमा सोध्छु, सुन न, भन्नु न। उनले जवाफ दिइन्। के तिमी मलाई साँच्चै माया गर्छौ? मैले प्रश्न गरेँ। जवाफमा उनले मात्र लेखेर पठाउँछिन्। खै कसरी विश्वास गरौँ? मैले फेरि सोधेँ। किन, के भो र? उनले प्रति प्रश्न गरिन्। तिमी धनी छेउ, तर म एकदमै सिम्पल छु अनि त्यति धनी पनि छैन। ए हो र, त्यसो भए छोड्न पर्यो नि। यो सँगै एउटा जिस्किएको स्टिकर टाँसेर उनले मेसेज पठाउँछिन्। म उनको रिप्लाईले निराश हुन पुग्छु, रिप्लाई नदिई बस्छु। आखिर मेरो शङ्का साँचो रहेछ जस्तो लाग्छ। उनको 5 मिनट पछाडि अर्को मेसेज आउँछ, ओइ के भयो, मैले त जिस्काएको नि, मायामा यो धन सम्पत्ति पैसा कहाँबाट आयो हुँ? उनको रिप्लाईले मनमा खुसी अनि ओठमा मन्द मुस्कान छाउँछ। अनि म रिप्लाई दिन्छु, है डियर। उनी भन्छन्, सानो। उनको बोली अनि मायाले लाग्थ्यो उनले साँच्चै माया गरेकी हुन्। म त्यसरी नै लोभिएको थिएँ मायामा। यसरी उनको रिप्लाई पाएर त्यो दिन उनले भनेको कुराले नै मन जित्यो। खुसी नै भएर पढ्न थालेँ, तर पढ्दाखेरि पनि उनकै त्यही कुराको झझल्को आइरह्यो।
उनीसँग बोलौँ भने बाई भनेर कुरा सकिएको थियो, फेरि बोलौँ भने के भनेर बोल्ने जस्तो लाग्यो। त्यसैले आँखा किताबमा अनि मनमा उनको झझल्कोले त्यसै समय बिताएको थियो। घरमा बुबा मम्मी आफ्नै तालमा गुनगुन गर्दै हुनुहुन्थ्यो अर्को कोठामा। कसरी कसरी मेरो ध्यान त्यतै गयो र मम्मीको कुरा सुने। खै आजकल शिशिरले पनि खासै पढाइमा ध्यान दिए जस्तो लाग्दैन, यहाँसम्म त राम्रै थियो, के गर्छ, पहिले जस्तो छैन, एक्लै बस्न रुचाउने भएछ। बुबा भन्दै हुनुहुन्थ्यो, अब पनि कहाँ तेरो काखमा बस्न आउँछ र, छोरो ठुलो भयो नि हो, अब साथीभाइसँग रमाउँछन् क्या आजकलका केटाकेटीहरू। मम्मीले फेरि भन्नुहुन्छ, त्यो त हो, तर छोरा कुनै केटीको मायामा पर्यो कि भन्न खोज्या क्या, हजुर पनि के के भन्नुहुन्छ। बुबाले जिस्किएको भावमा भन्नुहुन्छ, बनायो होला नि त, राम्रो छ, झिल्के छ हाम्रो छोरा, त नि मसँग ऊ बेला बोल्दा म नि यस्तै त हुन्थे नि। मम्मी हाँस्दै भन्नुहुन्छ, ऊ बेला भनेको अर्कै हो, हामी अलि उमेरका थियौँ, तर आजकलका यी केटाकेटीले यस्तै लभसबमा परेर आफ्नो भविष्य बिगार्ने हुन् कि भन्ने चिन्ता लाग्छ के। बुबाले फेरि थप्नुहुन्छ, ऊ बेला हाम्रा बाउआमाको लागि हामी नि यस्तै थियौँ होला नि, खै त अहिले आफ्नो घरबार बनाएकै छौँ, राम्रै छ क्यार, त नि बेसी सोच्छेस् के। मम्मी भन्नुहुन्छ, तपाईँलाई त के छ, तर म त आमा हो, चिन्ता लागिहाल्छ नि। बुबा भन्नुहुन्छ, तेरो चिन्ता तैँसँग राख, सुते म अब। त्यसपछि बुबा मम्मी बोलेको सुनिँदैन। हुन पनि हो, बुबालाई केही नभने पनि मम्मीलाई सबै भन्थेँ म, तर खै यो कुरा किन भन्न सकिनँ आफैलाई थाहा छैन। बुबा मम्मीको त्यो कुरा सुन्छु अनि सोध्छु, म प्रति कति विश्वास छ। बुबालाई त झन् छोराले जे गर्छ राम्रो गर्छ भन्ने कति विश्वास भएको। मम्मीलाई पनि चिन्ता रहेछ, भोलि यो कुरा भनौँ कि नै, के भन्नु होला मम्मीले। मनभरि यही कुराको आफैमा उत्तर खोज्ने क्रममा कतिखेर निदाएछु पत्तै पाइनँ। बिहान घामको त्यो मिठो किरणले मेरो आँखामा छोएपछि निद्रा खुल्यो। मनमा केही कुरा खेलाउँदै उठेर होला मस्त सपनामा थिएँ। अनि उठ्दाखेरि हल्का कहाँ छु जस्तो भयो। आँखा मिच्दै थिएँ, मोबाइलमा टिङ्ग मेसेजको आवाज आयो। कसको हो भन्दै अल्छी लाग्दो पाराले मोबाइलमा हेरेँ। मेसेज उनकै थियो, अर्थात् मेरी सिमरनको। गुड मर्निङ सानो, साथमा धेरै मायाको स्टिकर टाँसेर उनैले मेसेज पठाएकी थिइन्। धेरै प्रेमिल मुटुको स्टिकर देखेर मनमा मिठो मायाको रङ छाउँछ अनि ओठमा मन्द मुस्कान लिएर रिप्लाई दिन्छु, गुड मर्निङ डियर। म पनि के कम, साथमा मायाको आँखा र मन्द मुस्कानको स्टिकर पनि पठाइदिन्छु अनि साथमा अरू कुरा पनि थपिँदै जान्छन्। मम्मी चिया लिएर आइपुग्नुहुन्छ। मेरो मन्द मुस्कानले भरिएको अनुहार र हातमा मोबाइल देखेर भन्नुहुन्छ, बाबु हातमुख धोइस् त, ला चिया। म मम्मीतिरै हेरेर मुस्कानले नै भन्छु, छैन मम्मी, अब जान्छु। मम्मी चिया समाउँदै मेरो नजिकै बस्दै भन्नुहुन्छ, के हो छोराको बिहान बिहान मन्द मुस्कान छ त, कसैले मेसेज पठायो कि के हो? मम्मीले मेरो कुरा पत्ता लगाउन प्रयास गर्नुहुन्छ। एक मन लाग्छ भनौँ भनौँ, फेरि अर्को मन लाग्छ भो नभनौँ। त्यसैले कुरा टार्दै भन्छु, साथीले मेसेजमा हँसाए कि मम्मी? फेरि कता कताबाट साँचो माया होइन होला, भए पनि मम्मी बाबालाई सरप्राइज दिम्ला जस्तो लागेर मम्मीलाई कुरा टार्दै चिया खाएर हातमुख धुन जान्छु। मम्मी भने मलाई एकटकले हेर्दै मेरो ओछ्यान मिलाइदिनुहुन्छ। म फ्रेस हुँदै गर्दा उनको र मेरो कुरा सम्झिन्छु अनि साथमा शङ्का नै लागिरहेको हुन्छ। अनि साँच्चै सपना के देखेँ भनेर सम्झने प्रयास गरेको हुन्छु, तर सम्झन सक्दिनँ। बिहानको समय कति नै हुन्छ र, यताउता गर्दैमा कलेज जाने बेला भइहाल्छ। म सबै रेडी गरेर कलेजतिर लाग्छु। क्लास सुरु नहुन्जेल सिमरनले मलाई लिएर एकछिन जाम न ग्राउन्डतिर भन्छिन्। अनि म मनमा केही डर अनि के भन्न लागेको होला भन्ने भाव लिँदै उसको पछि पछि लाग्छु। उनले मलाई सोध्छिन्, किन तिमीलाई मेरो मायाको विश्वास छैन र?
हिजो त्यस्तो किन भनेको? म एकछिन अकमकाउँछु, सोध्छु के भनौँ भनौँ भनेर, अनि बल्ल भन्छु, के कुरा र? उनले भन्छन्, त्यही के तिमी धनी के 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 भन्दै थियौ त। म एकछिन के भनौँ के भनौँ जस्तोमा पर्छु अनि भन्छु, त्यस्तो होइन। उनी भन्छन्, कस्तो त? यत्तिकैमा उनको साथीहरू आएर जिस्काएको पारामा बोल्छन्, हामी यसलाई खोजेको खोजेछौँ, यो चाहिँ यहाँ आएर बसिरहेछे। अर्कीले मतिर हेर्दै भन्छे, अब पनि हामीसित त कहाँ हुन्छ र यो, के कसो शिशिर? म केही बोल्दिनँ। यत्तिकैमा मेरा साथीहरू पनि आउँछन् अनि भन्छन्, ओइ केटा, हामीलाई हाई हेलो केही छैन, सिधै सिमरनतिर। म त्यस्तो होइन भन्दै हात मिलाउन थाल्छु आफ्नो साथीहरूसँग। कलेजमा पढाइ सुरु हुने घन्टी लाग्छ, हामी त्यतै लाग्छौँ, तर पढ्दाखेरि उही अघिको कुरा मनमा खेल्न थाल्छ। आउना साथ सिमरनले मलाई त्यहाँ लगेर सोध्नु अनि उसका साथीहरू सिधै आउनु अनि जिस्किएर बोल्नु। मनभरि आधा त शङ्काले नै भरियो अनि आधा चाहिँ थाहा थिएन होला नि त उसका साथीहरूलाई जस्तो लाग्यो। यसरी सोच्दा कहिलेकाहीँ चाहिँ कतै म भ्रममा त छैन, उसले मलाई साँचो माया गर्छ भनेर भन्ने जस्तो पनि लाग्ने। यो मायामा म कहिल्यै ढुक्क भइन। कलेजमा पढाइ बिस्तारै बिस्तारै च्याप्दै थियो, किनकि 12को फाइनल इक्जाम पनि नजिक आउँदै थियो। सबैजना ट्युसन अनि ध्यान दिएर पढ्न थाले। उनीहरूलाई हेर्दा र आफूलाई हेर्दा उनीहरू नै खुसी थिए जस्तो लाग्न थाल्यो, किनकि उनीहरू त सिङ्गल थिए नि। तर मैले यता माया अनि पढाइ दुवैलाई साथ दिनु पर्थ्यो। उनको हरेक कुरामा शङ्का लाग्थ्यो। छोडम अब के भन्छ जस्तो लाग्थ्यो, नछोडम मन यस्तै दोधारमा थियो। उनलाई सबै शङ्का व्यक्त गरौँ भने फेरि यस्तासँग पनि कोही बस्छ, मैले त योभन्दा धनी केटा पाउँछु नि भनेर उसलाई लाग्छ कि जस्तो लाग्थ्यो। त्यसैले उनको अघि उनलाई विश्वास गरेको जस्तै गर्थेँ। उनी त मेरो अरू साथीहरूसँग पनि बोल्ने अनि हाँस्ने गर्थिन्। यसले गर्दा झन् गाह्रो बनाउँथ्यो मलाई। उसलाई भनौँ के भनौँ, अहिलेको समयमा पनि तिमी यस्तो कुरा गर्ने कि म तिमीलाई माया गर्छु भन्दैमा अरूसँग पनि नबोलौँ भनेर उनले यस्तो भन्छन् कि जस्तो लाग्छ। उनको मायाले मेरो आधा मन जितिसकेको थियो। उनको सामु पर्दा आफ्नो शङ्का बेकार लाग्थ्यो। दिन बित्दै गयो। एक दिन सिमरनले मेरो सामु आफ्नो साथीहरूसँग भन्दै थिइन्, शिशिरलाई मेरो मायामा फसा भनेको आजको दिनसम्म ठ्याक्कै पुऱ्याएँ, अब जितेँ मैले बाजी भन्दै उनी साथीसँग कुरा गर्दै थिइन्। अनि मलाई अलिकति अभोइड पनि गरे जस्तो लाग्यो। म उसलाई देखेर छक्क परेँ। उसले केही कुरा गर्न चाहिन। अनि म घर आएर फेसबुक खोल्दा त म ब्लक भएको थिएँ। यत्तिका दिन महिना हुँदै 1.5 वर्षसम्म पुगेको माया आज छुट्दा मन त निकै दुख्यो। एक मनले त सोच्यो कति स्वार्थी रहेछ, मेरो भावनासँग यति लामो समयसम्म किन खेल्न परेको त्यसलाई जस्तो लाग्यो। अर्को मनले धेरै उप्रति शङ्का गरेर त होइन भन्ने लाग्यो। मोबाइल हेरेँ, ब्लक थियो मेरो नम्बर, कल गरेको काटियो। रिस सँगसँगै मन दुख्यो, केही खान पनि मन लागेन। मम्मीसँग कलेजमा टन्न खाएकाले आज खान मन छैन भन्दै कुरा टारे। मनले के के सोच्न थाल्यो, अब जिन्दगीमा प्रेम गर्दिन जस्तो लाग्यो। उसलाई यति धेरै माया गरेको थिएँ, तर किन उसले यसरी खेली? मलाई सबैभन्दा बढी नरमाइलो त आफ्नो त्यो चाहना पुरा हुन नसकेकोमा भयो, जुन चाहना पहिलो प्रेममा नै बिहे गर्ने थियो। तर सबै चाहेको कहाँ पुरा हुन्छ र भन्ने पनि लाग्यो। आफूले बिना सित्तै यस्तो कुरामा पछि लागेको देख्दा बेकारको केटा जस्तो पनि लाग्यो। भगवानसँग प्रार्थना गरे, मनले जे सोच्यो त्यो पुर्याउनको लागि त्योभन्दा पहिला धेरै पटक सोध्छु अनि बल्ल माग्छु भनेर। अनि आफ्नो मनलाई सम्झाएँ र त्यही निराश मनसँगै किताब खोलेँ र परीक्षाको लागि पढ्न सुरु गरेँ। मनमा त अनेक कुरा आउँदै थियो, पहिलेका यादहरू मानसपटलभरि छरिएका थिए। त्यसलाई हटाउन खोज्दै पढाइमा ध्यान दिन खोजेँ। कहिलेकाहीँ आफैलाई खत्तम पारौँ कि जस्तो लाग्यो, तर फेरि आफ्नो परिवार, बुबा आमा अनि आफ्नो जिम्मेवारी सम्झिएँ। अरू कोही नभए पनि मेरो परिवार त छ नि जस्तो लाग्यो।
आफ्नो भविष्य पनि सम्झेँ र मेरो भविष्यसँगै जोडिएको बुबा आमाको खुसी सम्झेँ र मन मार्दै विगत भुल्ने कोसिस गरेँ। भोलिपल्ट कलेजमा उनी आएकी थिएनन् अनि उसका साथीहरू मलाई हेर्दै बस्थे। म उनीहरूसँग पनि बोलिनँ। केटाहरूसँग त अलिअलि बोल्थेँ, किनकि उनीहरूलाई थाहा थियो हिजो के भएको हो भनेर। कोही साथीहरू त उसलाई नराम्रो पनि भन्दै थिए। हिजो मैले नै भइहाल्यो छोडिदे भनेर साथीहरूलाई रोकेको थिएँ। सिमरनका साथीहरू मलाई हेर्दै अनि मेरो चियो गर्दै थिए। किन गरे फेरि पनि बुझ्न सकिनँ। त्यो दिन त्यसै बित्यो। निकै पट्यार लाग्दो दिन थियो। पुरै दिन नर्भसमै बित्यो। घर आएर फेरि निराश मन लिएर बसेँ अनि एकैछिनपछि मन भुलाउनलाई पढाइतिर ध्यान दिएँ, किनकि अब 3 महिनामा हाम्रो परीक्षाको दिन थियो। अर्को दिन सिमरन पनि कलेज आएकी रहेछ। मैले उसलाई हेरेँ। म आउँदा ऊ अरूसँग बोलिरहेकी थिए। मैले हेरेसी चुप लागेर बसी अनि हेर्दै बोल्न खोजे जस्तो गरी, तर उसको साथीले रोकी। किन रोकी मलाई थाहा भएन। म सरासर क्लासतिर लागेँ। मलाई हिजोभन्दा पनि आज निकै पीडा भएको थियो। उसले मलाई हेर्नु र मैले हेर्ने बित्तिकै उसले फेरि किन अर्कोतिर हेरी? मनमा यस्तै कुरा खेल्न थाले। साँच्चै उसले मलाई अभोइड नै गरेकी हो त? साँच्चै ऊ मलाई माया नै गर्दिन त? मनभरि अनेक किसिमका तर्क वितर्क आउन थाले। घर आएपछि मम्मी बुबा जिम्मेवारी र पढाइ सम्झेर थोरै भुल्छु, तर कलेज गएर जब उसलाई देख्छु तब अझै पीडा हुन्छ। कुन दिनमा मैले माया लाएछु जस्तो बनायो मलाई। झन् यस्तो हुँदा त अर्को कुरा फेरि मनमा आयो, किन उसले मलाई हेर्ने अनि म जस्तै भएको देखिने? यो नाटक हो कि साँच्चै हो? आखिर के छ कुरा? मनले यसको उत्तर पाउन धेरै कोसिस गर्यो तर सकेन। यस्तै बोर लाग्दा भए दिनहरू। साथीहरू उसलाई धेरै गाली गर्थे बेला बेलामा। उसका साथीले आफ्नो साथीको सपोर्ट लिँदै भन्थे, मन नपरेपछि छोड्न पाइहालिन्छ नि, फेरि उसले त केही भनेको छैन, तिमीहरू किन बोल्नु पर्यो नि? यसरी हाम्रो साथीहरूबीच झगडा हुन्थ्यो, तर हामी एकअर्कालाई हेर्दै आफ्नो साथीलाई रोक्न खोज्थ्यौँ। यस्तै दिन गर्दै 10 दिनसम्म बित्यो। लास्ट दिनमा मैले कलेज जाँदा सबै साथीहरू भेला भएर मलाई पर्खिरहेको देखेँ। सबै साथीहरू हाँसिरहेका थिए। हिजोसम्म मेरा साथीहरू अनि उसका साथीहरू झगडा गर्ने, आज सबै एकै ठाउँमा थिए। सिमरन पनि त्यहीँ थिए। मलाई देख्ने बित्तिकै फेरि साथीको इसारासँगै आड लाएर बसे। यत्तिकैमा उसको एउटा साथीले मेरो छेउमा आएर भने, सरी शिशिर, मैले गर्दा तिमीहरू दुवैजनालाई दुःख दिएँ है। म छक्क परेँ र भने, के दुःख दियौ र? उसले फेरि भन्छे, मैले सिमरनसँग मेरो जन्मदिनमा यही विस मागेको थिएँ कि 10 दिनसम्म तिमीहरू छुट्टा छुट्टै बस्ने र नबोल्ने, अनि हेर्न मन थियो तिमीहरूको साँचो माया हो कि के हो भनेर। अनि त्यही भएर मैले सिमरनसँग यो नाटक गर्न लगाएको थिएँ। म सिमरनलाई हेर्छु, ऊ पनि हेर्छे, अनि नर्भस भएर उता फर्किन्छे रसिलो आँखा पार्दै, अनि ऊ डराएको जस्तो देखिन्छे। मनमा एकैछिन रिस उठ्छ अनि अर्को मनमा हर्ष पनि लाग्छ। सिमरन कान समाउँदै सरीको भावले मेरो नजिक आउँछे र सानो स्वरमा नजर झुकाउँदै भन्छे, सरी। म त उसलाई माया गर्ने, यत्तिकैमा मन त छोइसकेको थियो, तर केटाको जात कहाँ भाउ खान पाएपछि यसै छोड्थे र। उसको अघि अझै रिसाएको गरी बसेँ, नजर अर्कोतिर लगाउँदै। ऊ रसिलो आँखाबाट सुक्क सुक्क गरी रुन थाल्छे। यत्तिकैमा अर्को साथी बोल्छे, यसको केही गल्ती छैन, सब मेरो दोष हो यो, र यो र म सानैदेखिको साथी हो के, सो मैले मागेको कुरा यसले पुर्याउँथे अनि यसले मागेको कुरा मैले, त्यसैले यस्तो भयो। फेरि अर्को साथीले बोल्छे, सिमरनले त कहाँ मानेकी थिए र, अरू कुरा भनबरु भन्दै थिए, तर यसैले जिद्दी गरेर मात्रै हो। हामीलाई सिमरनलाई कति माया गर्दो रहेछौ, के गर्दो रहेछौ भनेर जान्न पनि मन लाग्यो। माया अति रहेछ भाइ तिमीहरूको, बिचरी यो नि कहाँ खुसी थिए र, कति पटक त अनब्लक गर्छु भन्दै थिए, हामीले नै बोल्न नदिएको हो यसलाई, त्यसको लागि सरी शिशिर।
यो सबै सुनेर सुकेको बोट मौलाएको जस्तै मेरो मन खुसीले मौलायो। यसैमा फेरि जन्मदिन परेकी साथीले बोल्छे, मलाई थाहा थियो तिमी सिमरनलाई विश्वास त्यति गर्दैनौ, त्यही भएर तिम्रो मन जाँचेको हो, तर तिमी त एकदमै माया गर्दो रहेछौ र यसले पनि। तिमीहरूको माया नछुटोस् अनि पढाइलाई पनि असर नहोस् भनेर मैले 10 दिन मात्र भनेको थिएँ। केटाहरूले सम्झाए अनि सिमरनसँग सरी है हामीले के के भन्यौँ भनेर भन्दै थिए। उनी मेरो अँगालोमा आउन खोज्दै थिइन्। मैले उनलाई अँगालोमा लिएँ। सबै साथीहरू हामीलाई जिस्काउँदै ताली बजाउँदै थिए। कुरा मिल्नासाथ कलेजको घन्टी बज्यो अनि हामी सबै क्लासतिर लाग्यौँ। त्यो दिन पढ्दा पनि छुट्टै आनन्द आउँछ। दिउँसो खाजा खाँदा कुरा फेरि हुन्छ। सिमरनको साथीले भन्छे, ओहो मेरो बोयफ्रेन्ड पनि यस्तै भइदिए कस्तो होला? जिस्काउँदै अर्कीले भन्छे, ओहो तेरो बोयफ्रेन्ड छ र? ल सिमरन तेरो पालो अब। सबै साथी हाँस्छन् अनि फेरि अर्कीले बोल्छे, थाहा छ शिशिर, यो त 10 दिनसम्म आउँदिन कसरी बस्ने भन्दै थिए। हामीले 10 दिनसम्मको पढाइ के गर्छेस्, घरमा के भन्छेस् भनेर मात्र कलेज ल्याएको नि। बीचमा अर्की बोल्छे, अँ साँच्चै तिमीहरूले घरमा भनेका थियौ कि नै? सिमरनले टाउको हल्लाउँदै नाइ भन्छे। मेरा केटा साथीहरू पनि भन्छन्, ओइ तैँले भनिस्? म बोल्छु, छैन। मेरो अर्को साथीले बोल्छ, पहिले नि भनेको थिएन छैन त? म भनेर भन्छु। उसको साथी बोल्छे, घरमा त यसले नै भनेकी छैन, सबै मिलेर जिस्काउँछन्, अब फेरि घरमा मानेनन् भने के गर्छौ? दुवै मर्छौ होला है, यति माया गर्ने रहेछौ। मेरो एउटा साथी बोल्छ, कहाँ मर्नु नि, भाग्छन् होला नि। एउटीले भन्छे, ओहो आज त दुवैजना रातभर कुरा गर्छौ होला है। कहाँ बोल्नु, दुवै बोल्नै सक्दैनन् होला, लाजका पोका त छन्। अर्कीले जिस्काउँदै बोल्छे, शिशिर चिन्ता नगर, यदि यसले छाडी भने म बिहे गरौँला, मेरो त घरमा जे भन्नु त्यही मान्नुहुन्छ। यसो भन्दै सबै जिस्काउने पारामा हाँस्छन्। म र सिमरन पनि मन्द मन्द हाँस्दै थियौँ। यतिकैमा खाजा खाने समय सकिन्छ अनि सबै क्लासतिर लाग्छौँ। दिनभरि पढेर घर पुग्छौँ अनि मोबाइलमा फेसबुक खोल्दा म फेरि अनब्लक भइसकेको थिएँ। घर आउने बित्तिकै मैले उनलाई मेसेज गरेँ, हाई डियर। हजुर, उनको जवाफ आयो। के गर्दैछौ? खाजा खाँदै। अनि तिमी? मेरो प्रश्नको जवाफ दिँदै मलाई नै सोधिन्। म त तिमीसँगै बोल्दैछु, मैले जवाफ दिएँ। है गफाडी। अनि के त, कति दिनपछि आज बोलेको, कति धेरै बोल्न मन छ मलाई त। मलाई पनि डियर, उनले पनि सहमति जनाइन्। मैले अलिक गुर्काए जसरी भने, खुब होला, त्यही भएर यत्रो दिन ब्लक गरेको मलाई। उनले भनिन्, मनमा त ब्लक थिएनौ नि, त्यो त मेरो साथीले आफ्नो जन्मदिनमा त्यही विस गरेर मात्रै हो के। मलाई त कति डर लागेको थियो अनि चिन्ता पनि। मैले त कान नै समातेको, अब कहिले पनि लभ गर्दिनँ भनेर। मैले अलि चिन्ता मिसिएको भावमा जवाफ दिएँ, आम्मानी सरी डियर। उनले सरी भनेको सुन्दा नरमाइलो लाग्यो, किनकि उनको दोष त थिएन। त्यसैले यो कुरालाई टुङ्गाउने हिसाबले मैले भने, केही छैन, अब बिर्सिम यो कुरा। हस्, लभ you सानो। कति दिन पछाडि उनको मुखबाट लभ you सानो भनेर सुन्दै थिएँ। मैले पनि लभ you so much भनेर रिप्लाई गरेँ। उताबाट एकैछिनमा मेसेज आयो, अहिले अफ गर्छु ल, कति काम छ। मैले भने, हस्, तर आज निकै बोल्ने हो है। उताबाट रिप्लाई आयो, रातभरि बोल्ने हो कि क्या हो? साथमा एउटा हाँसेको स्टिकर पनि आएको थियो। अनि के त, मैले पनि गुर्काउँदै जवाफ दिएँ। भोलि कलेज जान पर्दैन र? उनले सोधिन्। नजाने नि, मैले पनि जवाफ दिएँ। अनि एक्जाम आउन लागेछ, पढाइ नै छोड्न मिल्छ र? उनी नादान बच्चा जस्तै जिस्किरहेकी थिइन्। म पनि के कम, केही हुन्न के एक दिन नगएर, जिस्काउनै थाले उनलाई। है, म त जाने हो, उनले रिप्लाई गरिन्। म त जान्नै दिन्न, मैले जिद्दी गरेँ। सँगै उनले है ल ल पछि बोल्छु, निकै काम छ भनेर अफलाइन भइन्। मैले के नै भन्न सक्थेँ र हस् भनेर रिप्लाई गरेँ। सायद गइसकेकी थिइन् होला, मेसेज पनि आएन। म पनि खाजा खान गएँ। खाजा खाइसकेपछि समय यसै बित्दै थियो। केही बेर पढियो, बेलुकीको खाना खाइयो, त्यसपछि बेलुका बोल्न थालियो। टाढा भएपछि माया झन् गाढा भए जस्तै उनको निकै माया लाग्न थाल्यो। म उनलाई त्यस्तै मायालु भावना अनि मेसेज गर्दै थिएँ। उनले सम्झाइन्, ओइ तिमी त पुरै डुब्न पो लाग्यौ त, हामी अहिले पढ्नु छ अझै, अनि भोलि कलेज जानु पर्दैन, रात धेरै बितिसक्यो। उनको कुराले मेरो मनको भावना यसै काटियो अनि हस् भनेर कुरा सकाउनतिर लागेँ। हाम्रो माया देख्दा नर्मल भए पनि भित्रभित्र धेरै गढिसकेको थियो। अनि मैले उनलाई भन्ने गर्थेँ, अब आइन्दा मलाई ख्यालमै भए पनि धोका दियो भने म सहन सक्दिनँ। यस्तो माया भए नि परीक्षाको लागि भनेर छोटो समयलाई नियन्त्रण गरी पर बनायौँ। दुवैले आफ्नो आफ्नो ठाउँमा बसेर 12को परीक्षा पनि दियौँ। अनि परीक्षा पछाडिको बिदामा हाम्रो माया र भावना फेरि उही ताजगीको साथ अगाडि बढ्यो। हामी निकै रमाइलो गर्थ्यौँ। एकअर्काको साथमा हुँदा, एकअर्कासँग कुरा गर्दा निकै रमाइलो लाग्थ्यो। कोही साथीहरू भन्थे, यसको जस्तै दिन बिताउने मान्छे भए त कति रमाइलो हुने थियो होला है, अब आफू त सिङ्गल, के गरेर दिन बिताउँ? साथीभाइको जिस्काउने काम एकातिर भए पनि हामीलाई आफ्नै चिन्ता थियो। केही गरी हाम्रो कलेज छुट्टा छुट्टै भयो भने के गर्ने? खै यो माया पनि कस्तो, नलाए नि लाउँ लाउँ लाग्ने, लगाएपछि पनि के के कुराको चिन्ता आउने। म उनलाई सोध्थेँ, तिमी कहाँ पढ्छौ? हाम्रै कलेजमा पढौँ न। उनी भन्थिन्, मेरो फुपूले म एक्लै भए दाइ बहिनीलाई यतै पढाइदिन्छु भन्नुभएको छ अरे, खै के हुन्छ थाहा नै छैन। म उनलाई फेरि भन्थेँ, नजाऊ न, बाबालाई भन न म मेरै कलेजमा पढ्छु भनेर। उनी भन्थिन्, खै सक्दो कोसिस गर्छु। उनी भन्ने गर्थिन्, यो बिदामा केही सिक्ने हो कि यसै गफगाफमा बिताउने? म जिस्काउँदै बोल्थेँ, माया लाउन सिक्दैछौँ हुन्न र? उनी भन्थिन्, ए धेरै नजिस्क्यौ न, बढी माया माया नभन के, अझै थाहा छैन मेरो बुवा मम्मीलाई, पछि छुट्ने हो कि के थाहा। उनको कुराले मेरो मन अर्कै बनायो, तर उनलाई स्याटर हान्न मन लाग्यो अनि मन बुझ्न पनि। यदि घर परिवारले छुटायो भने के गर्छिन् जस्तो लागेर मैले सोधेँ, तिमीलाई त के भयो र, छोड्न सकिहाल्ने रहेछौ, अब बुबाले मान्नु भएन भनेर छोड्ने होला होइन? उनको एकछिनसम्म रिप्लाई नै आउँदैन अनि एकछिनपछि त उनी अफलाइन हुन्छिन्। मलाई भने यता एकदमै पछुतो लाग्छ, मन निराश हुन्छ। उसको परिवारले दिएन भने के गर्ने भनेर म सोच्न थाल्छु। अनि अर्को मनले फेरि मेरै परिवारले पो नमान्ने हो कि जस्तो पनि लाग्छ। म कल्पनामा पुग्छु, दुई मध्ये एक रोज्ने कुरा आयो भने म कसलाई रोज्नु? यसो कोसिस गर्दा दुईलाई नै छोड्न सक्दिनँ। उनले त पक्कै एउटालाई छोड्नुपर्छ जस्तो लाग्छ। अनि अघि सोधेको प्रश्न फेरि हेर्छु। उनले सिन मात्र गरेकी थिइन् अनि फेरि लेख्छु, सरी डियर। उनको यो मेसेज पनि सिन थियो तर रिप्लाई थिएन। म फेरि लेख्छु, ओए किन नबोलेको, रिसाएको हो? केही आउँदैन जवाफ। म दुखी हुँदै मेसेज गर्न छोड्छु अनि मोबाइलबाट एकैछिन बाहिरिएर यसै बस्छु। अब के होला भन्दै सोच्न थाल्छु। बेलुका उनको मेसेज आउँछ, सरी ल, म काममा बिजी थिएँ, मेसेज गर्न सकिनँ। सिन चाहिँ आफै भएछ, खै कसरी हो? म लेख्छु, बाँदरनी, खालि मेरो मन खान्छौ के, कस्तो दुःख लागेको थियो मलाई। उनी भन्छन्, किन र, त्यस्तो के लेखा थियो र? अर्को मेसेज आउँछ उत्तिखेरै, आम्मानी, मैले त बल्ल पो राम्रोसँग हेरेको, त्यस्तो भन्ने मलाई, जाउ बोल्दिनँ म। मलाई लाग्यो बेकार लेखेछु त्यस्तो, अघि डिलिट गर्नुपर्ने। अनि म मेसेजमा भन्छु, नाटकी खुब देखेन रे, नाटकी खुब देखेन रे। हो त नाटकी, अघि देखेको थिएँ, भयो अब फकाउनु त कहाँ हो कहाँ, अझ के के भन्ने। म भन्छु, मलाई फकाउन आउँदैन। उनी भन्छन्, निष्ठुरी।
अनि एकछिनपछि फेरि एउटा कुरा भन्दै मेसेज आउँछ। म रिप्लाईमा भन्छु, के कुरा? उनी भन्छन्, भोलि हाम्रो रिजल्ट आउने रे नि त। म भन्छु, भोलि रे? कसले भनेको तिमीलाई? उनी भन्छन्, मेरो साथी रूपाले। म भन्छु, ए अनि तिम्रो त राम्रो भएको होला, ढुक्क छौ होला है? उनी भन्छन्, हेर न मलाई बिल्ला गरेको, मभन्दा राम्रो गर्छौ तिमीले। मेरो इक्जाम राम्रो त भएको थियो, तर उनलाई सताउन मन लागेको थियो, त्यसैले भन्छु, आफू तनाव दिने कसरी राम्रो हुनु र? उनी बुझेर हो कि नबुझिकन हो, तर किन र मैले के गरेर भनेर सोध्छिन्। म रिप्लाई दिन्छु, के थाहा मलाई, हजुरले हजुरको साथीको जन्म विस भन्दै के गर्नुभएको थियो? सायद मेरो पढाइ बिगार्न मन थियो होला है। मैले यति लेखेर पठाएपछि उनले खै किन हो मेसेज नै गर्न छाडिन् अनि मैले कल गर्न लागेँ। उनले एकदमै ढिला उठाइन्। कल उठ्दा उनको रुन्चे अनि सानो आवाजमा बोलिन्। म सोध्छु, ओइ के भयो? केही भएको छैन। अनि किन मेसेज नगरेको त? उनी एकैछिन चुपचाप लाग्छिन्, त्यसपछि रुन्चे आवाजमा भन्छन्, सरी, मैले त्यस्तो गर्न खोजे होइन, तर तिमीले त आफ्नै पढाइलाई बाधा दियौ है। उनी त्यति निराश भएको देखेर म आत्तिँदै सोध्छु, ओए तिमी रोको हो, के भयो? मैले गर्दा तिम्रो पढाइ बिग्रियो नि त, त्यो पनि फाइनल एक्जाम। हे भगवान, केही भएको छैन मेरो पढाइ, मैले तिमीलाई सताउन भनेको, राम्रो नै भएको छ जाँच। मेरो कुरा सुनेर उनी अलिक घुर्की लगाउँदै बोलिन्, निष्ठुरी, रोक तिमीलाई। म पनि के कम, मैले पनि घुर्की लगाइदिएँ, तिमीले सताउन हुने मैले चाहिँ हुन्न र भन्दै। उनी फेरि जिस्काउन थालिन्, रोक न, जानेको छु मैले। हस्, रोक्ने त हो नि भोलिसम्म। मैले हाँस्दै जवाफ दिएँ, अँ अँ चेपारे। अनि तिमी त साँच्चै दिदीका पढ्न जाने होला नि है अब? म कुरा फेर्दै सोध्छु। उनी जवाफ दिन्छन्, जान्छु त, तिमीलाई के भो? हस् जानु, राम्रोसँग पढ्नु। उनी रिसाएको भावमा भन्छन्, अझ अझ? ल तिम्रो खुसी त हो, जहाँ गएर पढे पनि तिमीलाई जहाँ राम्रो लाग्छ त्यहीँ जाऊ न। है, म जाँदा खुसी लाग्छ हो? उनी मलाई जिस्काउँदै सोध्छिन्, दुखी खुसी होइन, तिम्रो भविष्य जहाँ राम्रो हुन्छ त्यहीँ जाँदा राम्रो होइन र? म जवाफ दिन्छु। उनी भन्छन्, है। मैले सिवाय केही पनि जवाफ दिँदिनँ। उनले बोल्छिन्, हस् अब सुत्ने कि? हस्। मन त थिएन तर पनि धेरै बोल्न मन लागेन, त्यसैले हस् भनेर टारिदिएँ। उनले गुड नाइट डियर अनि best of luck for result भन्दै फोन राखिन्। मैले बस सेम टु you भने अनि फोन साइडमा राखिदिएँ। यो सब उनलाई भन्न सके पनि मनमा त नरमाइलो लाग्यो। उनी साँच्चै जाने रहेछन्, त्यसैले त अरू केही बोलिनन् जस्तो लाग्यो। फेरि मनमा अनेक कुरा खेल्न थाले। उनी गए पछाडि कतै हाम्रो माया छुट्ने पो हो कि? अब त उनी बिना बाँच्न सक्दिनँ लाग्न थालिसकेको थियो। तर जे भए पनि जे हुनु छ त्यो त भइहाल्छ। यस्तै सोच्दा सोच्दै त्यो दिनको रात बित्यो। बिहान मम्मीले बाबु ए बाबु भनेको आवाजले मेरो निन्द्रा खुल्छ अनि म अल्छी गर्दै उठ्छु अनि मोबाइल हेर्छु। सदाको झैँ उसको गुड मर्निङवाला मेसेज आइसकेको हुन्छ। जहिले पनि उनले नै मेरो दिनको सुरुवात गरेको महसुस हुन्थ्यो उनको मिठो मेसेज आउँदा। बिहानको समाचारले पनि आज साँझ 12को परीक्षाको रिजल्ट आउने भनेर भनिसकेको थियो, त्यसैले अलिअलि खैलाबैला पनि थियो। बिस्तारै रिजल्टको कुरा मनमा खेल्दै अनि साथीहरूसँग फोन मेसेज गर्दै साँझ पर्यो। अनि एउटा साथीले फोन गरेर भन्यो, ओए तेरो सिम्बोल नम्बर कति रे? म त पास भएछु यार। मैले हतार हतार आफ्नो सिम्बोल नम्बर हानेर हेर्छु अनि पास भएको रहेछु। अनि त्यसपछि सिमरनको नम्बर पनि हेर्छु, उनी पनि पास भएकी रहेछन्। हामी मिल्ने साथीहरूको लगभग सबै थाहा पाएपछि भने मनमा खुसी लाग्यो, तर एकैछिनमा दुःख पनि। अब त सिमरन मबाट छुट्टिएर अन्त्य पढ्न जाने भइन्। कति छिटो छुट्टिने दिन आएको जस्तो महसुस भयो। मैले उनलाई मेसेज गर्न टाइप गर्दै थिएँ, ठ्याक्कै उसैको मेसेज आयो, तिमीलाई धेरै बधाई छ भनेर। एकैछिन सिमरनसँग कुरा भयो।
हामी त्यो दिन सबै साथीहरू मिलेर सानो पार्टी गर्ने भन्दै नजिकैको होटलमा गयौँ। रमाइलो गरेर आएपछि उनीसँग कुरा गर्न थालियो। सिमरनसँग कुरा गर्दा पनि त्यही कुरा भयो, अब कहिले छुट्ने होला, कलेज फरक भए पनि हाम्रो माया कहिले नछुट्ने, यस्तै यस्तै धेरै कुरा भए। अनि जिस्किँदै मेसेजमा कुरा गर्दा गर्दै उनकै साथमा निदाइएछ। खै यो माया पनि कस्तो हो? मायाले सताउने हो कि म आफै आत्तिएको हो, केही बुझ्न सकिनँ। अब ब्याचलर पढ्ने बेला आयो, उनी त पढ्न अन्त्य जाने भइन् जस्तो लाग्छ। अनि आफ्नो कुरा उनलाई सुनाउँथेँ, तर उनी अब माया भन्दैमा पढाइ त बिगार्न भएन नि भन्दै मलाई सम्झाउँथिन्। उनको कुरा पनि ठिकै लाग्थ्यो। उही आधा मायाको भाव अनि कहिले जिस्कने कहिले सिरियस कुरा गर्दै कलेज जोइन हुने दिन पनि आयो। उनी ल अब राम्रोसँग पढ्नु, माया त छँदैछ नि भनेर भन्थिन्। म पनि उनको कुरामा चित्त बुझाउँथेँ, तर भित्रभित्र मलाई निकै डर लागिरहेको थियो। हाम्रो कलेज जाने दिन आइसकेको थियो। मैले उनलाई तिमी कहिले जान्छौ त उता भनेर सोद्धाखेरि अब 2-4 दिनमा जाने हो भनेर भन्थिन्। मलाई उनी जाने भने चाहिँ नरमाइलो लाग्छ, तर के गर्ने? कलेजको पहिलो दिन म कलेज पुगेँ। एकदमै अचम्म लाग्यो। उनी त त्यही कलेजमा आएकी थिइन्। मैले उनलाई सोधेँ। उनले भनिन्, म यही कलेज पढ्ने भएको थिएँ, तिमीलाई त्यसै सताएको के? एक मन रिस उठ्यो, म चाहिँ उसको मन यसरी नदुखाउने, तर ऊ चाहिँ बेला बेलामा सधैँ यस्तै गर्ने, कति सताउन जानेको। अर्को मन त उही न हो, खुसी नहुने त कुरै भएन। म भन्ने गर्थेँ, तिमी खालि मलाई कति धेरै चिन्ता दिने काम गर्छौ है, किन? उनी फकाउँदै भन्छन्, झन् उसकै लागि बाबासँग कति झगडा गरेर पढ्न आए, ऊ चाहिँ रिसाउने अझ। उसको यही शब्दले अलिकति भएको रिस पनि मर्यो अनि उही हाम्रो पहिलाको जस्तै मायाको दिन चल्न थाल्यो। जब ब्याचलरको पहिलो वर्ष सकियो त्यसपछि मैले सानो जब पाएको थिएँ। मलाई नै कता कता नराम्रो लागेको थियो। गर्लफ्रेन्ड बनाउने अनि उसलाई केही सानो गिफ्ट दिनु पर्यो भने पनि बुबा आमासँग पैसा मागेर कसरी दिन सक्नु? बुबा आमाले कति दुःख गरेर यहाँसम्म पढाइरहनु भएको छ। त्यसैले अलिकति आफ्नो पकेट खर्चको लागि भए पनि मैले जब गरेँ। त्यसपछि आफ्नो अलिकति काम अनि पढाइले उनीसँगको केही मायाको समय त घटेको थियो, तर माया भने झन् बढेको थियो। म आफ्नो काम अनि दोस्रो वर्षको पढाइसँगै लागेँ। उनले अहिले चाहिँ पहिलाको जस्तो सानो सानो कुरामा सताउन भने छाडेकी थिइन्। मलाई उनको त्यही सताउने बानी प्यारो लाग्थ्यो। तर उनी भन्थिन्, तिमीले मेरो लागि जब गरेको छौ थाहा छ, त्यसैले मलाई कस्तो कस्तो लागिरहन्छ। म उनलाई सम्झाउँदै भन्थेँ, ह्या तिमी त्यस्तै सिरियस हुने के, यस्तै गर्ने हो भने म जब छोडिदिन्छु है। उनी भन्थिन्, नाइ नाइ, म तिमीसँग सधैँ मजाक गरे जस्तो लाग्छ है, यो मान्छेले मलाई कहिले परिपक्व हुन नदिने भयो। म भन्थेँ, मेरो लागि छौ केही परिपक्व, अरूको लागि किन हुनु पर्यो र? उनी मलाई भन्थिन्, बाँदर जस्तो आफू नि नहुने अरूलाई पनि हुन नदिने। यसै गरी हाम्रो माया चल्दै थियो। हाँसो मजाकमै दिनहरू बित्दै गए। एक दिन उनी कलेज आएनन्। कुरा गर्दा त सबै ठिक थियो, तर किन आएनन्? बेलुका पनि निकै बेरसम्म कुरा भएन। मैले उनलाई आत्तिँदै सोधेँ, तर उनी नर्मल पाराले बोलिन्, थोरै काम थियो त्यसैले बिजी थिएँ। मलाई कता कता आज उनलाई जिस्काउन मन लाग्यो, त्यसैले भन्छु, कस्तो काम, अर्कै केटा हेर्न आएको हो? खै यो मैले त्यस्तै बोलेँ कि कसरी बोलेँ, तर आज उनलाई आफ्नो मनमा खेलेको कुरा फ्याट्टै बोलेँ। उनको मेसेज एकछिनसम्म आएन। उनको मेसेज नआउँदा मैले यसै बोलेको कुरा पनि साँचो जस्तो लाग्यो अनि मन नरमाइलो मान्दै फेरि सोधेँ। उनले रिप्लाई दिइन्, ह्या के सोच्या के, अहिले म कहाँ बिहे गर्छु त लाटा? म उनलाई फेरि भन्छु, अनि के त, तिमी यति राम्री छौ अनि धनी छौ, जो नि मान्छ नि होइन र? उनी भन्थिन्, उनीहरू माने नि म माने पो। म फेरि भन्छु, डर लाग्छ नि सानो, कतै तिमीलाई कसैले लान खोज्यो भने फेरि तिमीलाई अहिले जस्तो सुख दिन पनि त सक्दिनँ नि म। उनी आफ्नो कुरा मोड्दै भन्छन्, हे अब कति के, खालि यस्तै कुरा गर्यो, खालि धनी गरिब भन्यो, दिक्क लागिसक्यो मलाई त, भन बरु आज के के पढाइ भयो?
खै आजसम्म कहिले पनि मसँग पढाइको बारेमा नसोध्ने मान्छेले आज किन यो कुरा गरिन्? म उनलाई जिस्काउने पाराले सोध्छु, के हो आज पढाइको बारेमा सोध्यौ त मसँग? पढाइको कुरा गर्दा सामान्य साथी जस्तो लाग्छ भने होइन त? उनी भन्छन्, अब मैले तिमीलाई सोध्नै नहुने भो होइन? म भन्छु, मैले सोद्धा तिमीले त्यही भन्थ्यौ क्या र, त्यही भएर भनेको। उनले रिप्लाई दिइन्, ह्या यो मान्छे त। मलाई किन किन उनको घरमा केही भएको जस्तो लाग्छ, किनकि उनी बोल्ने मुडमा नै थिएनन् मसँग, अलिक फरक भएर कुरा गरिरहेकी थिइन्। म सोध्छु, सानो के भयो, किन आज अर्कै पाराले बोलेको? उनी लेख्छिन्, केही भएको छैन। भन न प्लिज, केही त भएको छ। उनी फेरि त्यस्तो केही भएको छैन के भन्दै जवाफ दिन्छन्। अनि किन कस्तो कस्तो अर्कै पाराले बोलेको त? म दुखी हुँदै सोध्छु, कस्तो बोलेको छु र, सधैँ यस्तै त हो नि, तिमी आज सिरियस छौ त्यसैले हो। उनको जवाफ सुनेर म अझै कन्फ्युज हुँदै भन्छु, खै के हो के हो, भोलि कलेज आउँछौ नि? उनी भन्छन्, आउँछु। अनि के तिमीले हाम्रो बारेमा आफ्नो मम्मी बाबालाई भनेको छौ है? म जवाफ दिन्छु, मैले त अस्ति नै भनेको होइन, तर तिमीले किन सोधेको? उनी भन्छन्, यसै नि। म सोध्छु, अनि तिमीले चाहिँ भन्यौ आफ्नो बाबा मम्मीलाई? उनले जवाफ दिन्छन्, नाइ छैन भनेको। किन नि? डर लाग्छ के भन्न। म जवाफ दिन्छु, ए अब थाहा भयो आजको यो सब कुरा। उनी मलाई के कुरा थाहा भयो र भन्ने जिज्ञासाले जान्न खोज्दै सोध्छिन्। म जवाफ दिन्छु, सायद तिमीलाई केटा हेर्न आएको अनि तिमीलाई गाह्रो भयो होइन? उनी भन्छन्, अनि केटा कस्तो लाग्यो त? म सोध्छु। तिमी जस्तो छैन, उनी भन्छन्। म जिस्किँदै जवाफ दिन्छु, गरिब छैन हो। ह्या कस्तो के, मान्छे राम्रो छैन भने के? उनी अलि चिडिँदै जवाफ दिन्छन्, अनि गरिब नि छैन होला नि? म सोध्छु, त्यही भएर त बिहे गर्दिन खोजेका मेरो ड्याडी मामुले। उनी अलि आक्रोश र दुःख मिसिएको भावमा बोल्छिन्, अनि कसरी कुरा आयो त? म सोध्छु। उनले जवाफ दिन्छन्, अस्ट्रेलियामा बस्ने रहेछ, मलाई फेसबुकमा देखेको रे, बाबाको साथीको छोरा रहेछ, उनीहरूले कुरा चलाउँदै बसेका रहेछन्। आज मलाई छोरी काम छ, आज तिमी कलेज नजाऊ ल भनेका थिए, यो सब पो गर्न रहेछ, रिस उठ्ने। उनको कुरा सुनेर मैले सोधेँ, अनि अघि किन कुरा लुकाएको त मलाई? तिम्रो मन दुख्छ भनेर नि, तर कस्तो थाहा पाएको जस्तो सोध्यौ है? उनी दुखी हुँदै बोल्छिन्। उनको कुरा सुन्दा दुःख त मलाई पनि लागेको थियो, तर पनि उनलाई शान्त पार्न सोध्छु, अनि के कुरा भयो त सानो? के हुनु नि, मेरो इच्छा विपरीत कुरा चल्दैछ। अनि मेरो पढाइ छ गर्दिन भन्दिनौ, मेरो बोयफ्रेन्ड छ भन्देऊ न त। उनले भनिन्, कति भन्नु, बिहेपछि पुरा गरौली भन्छन्, अनि झन् बोयफ्रेन्ड छ भन्ने हो भने त के हालत हुन्छ मलाई थाहा छ नि, तिमीलाई के थाहा धनीको मन कति लोभी हुन्छ भन्ने। आफ्नो बराबरीको पाए ठिकै हो, जे जस्तो भए पनि धनी धन भएकाले कस्तो आफ्नो कुरा मात्र अगाडि राख्छन्, आफ्नो छोराछोरीको कुरा कहिले सुन्दैनन्, किन के यस्तो हो? म आफै अकमक्कमा पर्छु, खै के भनौँ, हरेक इच्छा कहाँ पुरा हुन्छ र? धनी रहेछ, राम्रैसँग पाल्ला, त्यसैसँग बिहे गर न त, मायाले आखिर जीवन चल्दैन क्यार। ह्या तिमी पनि खालि धनी भन्या छ, गरिब भन्या छ, चुप लाएर अरू कुरा सोच, मलाई रिस उठिरहेको छ, तिमी पनि रिस नउठाउ मलाई। उनी झर्केको देखेर केही नराम्रो लाग्छ, तर उनको त्यो पीडालाई कम गराउन खोज्छु। अनि के त, मेरो लागि सुख नत्याग के? चुप लाग, जाऊ सुत। हस् मेरी मैसाब, गुड नाइट। उनी भन्छन्, हस् गुड नाइट, लभ you. उनको मनलाई केही शान्त पार्ने हिसाबले मेसेज गर्छु र त्यो दिनको लागि कुरा बिट मार्दै हामी सुत्छौँ। अर्को दिन उनी कलेज आउँछिन्। उनको मुहार पहिलेको जस्तो हँसिलो त हुन्न, तर जबरजस्ती हाँसेको मैले बुझ्छु। दिनभरिको पढाइ अनि जब कलेजको समय सकिए पछाडि म घर जान्छु। यस्तै कुराहरूसँगै हाम्रो दिनहरू बित्न थाल्छ। उनले घरमा जसोतसो टारेको कुरा बताउँछिन्।
दिन बित्दै जाँदा हाम्रो एक महिनाको लागि कलेज बिदा परेको हुन्छ। त्यही बेलामा उनको मेसेज आउँछ। उनले लेखेकी थिइन्, ओए सुन न, तिम्रो घरमा 2-4 दिन आउँछु है, कतै जाम टाढा, म आफ्नो सामान लिएर आउँछु। प्लिज आफ्नो बाबा मम्मीसँग कुरा गर, सम्झाउ न ल, म सधैँको लागि आउँछु नि ल। म उनको मेसेज देखेर 3 छक्क पर्छु। सानो, किन यो सब, बिहे गर्ने हामी? सानो, अब म रोक्न सक्दिनँ, मलाई घरबाट अति नै गरे, अर्को हप्ता बिहे गरिदिने रे मेरो, त्यसैले तिम्रो हुन चाँडै खोजेको। म लेख्छु, अनि हाम्रो पढाइ, अनि यति हतार किन? उनी भन्छन्, प्लिज सानो, मलाई तिम्रो बनाऊ, पढाइ त म छोड्न सक्छु तर तिमीलाई छोड्न सक्दिनँ। म आफ्नो धन सम्पत्ति सबै त्यागेर आउँछु, हामी आफ्नै संसारमा रमाउला, आफ्नो भविष्य आफै बनाउला, प्लिज। म केही बोल्न सक्दिनँ, किनकि साँचो माया कुनै अक्षरले लेखेर देखिने होइन। आखिर उनको जिद्दीको अगाडि मैले केही पनि गर्न सकिनँ। त्यसपछि मैले सबै कुरा बुबा मम्मीलाई सुनाएँ। सुरुमा त उहाँहरू पनि अचम्ममा पर्नुभयो, तर मैले सबै कुरा मजाले सम्झाएँ। उहाँहरूले पनि नाइनास्ती गर्नु भएन। एक त पढाइ पनि हामी दुवैको राम्रो थियो र मैले काम पनि गर्थेँ, त्यसैले बुबा मम्मीले उसलाई सहर्ष स्वीकार गर्नुभयो। यसरी उसको परिवारले स्वीकार नगरे पनि मेरो परिवारले हामीलाई साथ दिएको थियो। उनले मेरो लागि बुबा आमा धन सम्पत्ति सबै छाडेर आएकी थिइन्। हामीले अन्त कतै टाढा गएर नयाँ जीवनको सुरुवात गर्यौँ। आज हामी एकदमै खुसी छौँ। सुरुमा उसको परिवारबाट स्वीकार भएको थिएन, तर 2 वर्ष पछाडि भने अहिले सामान्य कुराकानी आउजाउ हुने गर्दछ। उसको मम्मीले राम्रो व्यवहार गर्नुहुन्छ, तर कता कता उसको बाबा भने अझै पनि केही रिसाए चाहिँ लाग्छ। तर पनि हामीलाई बोलाउनुहुन्छ, चाडबाडमा जाने आउने गर्नुहुन्छ। यतिमा नै उनी धेरै खुसी छिन्। यता उनले पनि मेरो बाबा मम्मीलाई निकै माया गर्छिन्, आफ्नै बुबा आमा जस्तै गर्छिन्। पहिला धेरै शङ्का गर्थेँ म, साँच्चै उनले मलाई माया गर्दिनन् कि भनेर धेरैचोटि उनीमाथि शङ्का गरेँ, तर अहिले पछुतो लाग्छ, किन मैले त्यति धेरै माया गर्ने मान्छेप्रति पनि शङ्का गरेँ होला भनेर। हुन त धेरै उदाहरण छुटेका छन्, तर पनि ती छुट्नेहरूको भिडमा एउटा मिलनको कहानी बनेको छ हाम्रो माया। हामी हाम्रो परिवारमा निकै खुसी छौँ र उनीप्रति म सधैँ निकै आभारी छु, किनकि उनले गर्दा नै मैले माया प्रेमको बारेमा थाहा पाएँ, माया प्रेमको बारेमा सिक्न पाएँ र यही माया प्रेमसँगै हामीले हाम्रो जीवनलाई अगाडि बढाइरहेका छौँ।